दर्शकवृन्द नमस्ते, पूर्वाञ्चल टिभीमा तपाईहरुलाई स्वागत छ। सुरु गरौँ आजसम्मका मुख्य मुख्य खबरहरूबाट। नेपालमा हालसम्म 68 जनाको मृत्यु, पछिल्लो 24 घण्टामा देशभर 5042 जनामा कोरोना संक्रमण पुष्टि। न्यायाधीशद्वय कार्की र भट्टराईलाई संवैधानिक इजलासबाट बाहिरिन महान्यायाधिवक्ता बडालको आग्रह। विघटन मुद्दा 11 न्यायाधीशले हेर्न नमिल्ने भनी दिएको एउटा निवेदन फिर्ता, अरू सबै दर्ता। निवेदन नगराउन प्रधानमन्त्री ओलीद्वारा सरकार पुनर्गठन, शेखर कोइरालाको भनाई। ललिता निवासका जग्गा धनीलाई 21 दिने सूचना जारी। PCR रिपोर्टमा फोटो नचाहिने, राजदूत बन्न स्नातक नचाहिने, विवादमा तानिए महतो। महामारीमा स्वास्थ्य मन्त्री फेरिएको फेरिएकै, महासेठलाई किन बोलाइयो परराष्ट्र मन्त्रीमा? बिरामी कुरुवालाई प्रति छाक रु 20 मा खाना खुवाइरहेको नेपालगञ्जको समूह। रापसापको सञ्चालन गर्नमा ल्याउन निर्देशन। लुम्बिनी प्रदेशका 38 स्थानीय तहका कोभिड कोषमा हेरफेरद्वारा 5 करोड सहयोग। हेपिने डरले परीक्षण गर्दैन कोरोना संक्रमितहरू। एयरपोर्ट र यातायात र परीक्षा सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरूलाई दिन चाहन्छौँ। दर्शकवृन्द फेरि पनि नमस्कार। पूर्वाञ्चल टिभी हेरेर तपाईले साथ दिनुहुन अनुरोध गर्दछौँ। तपाईहरूले यो टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अझै सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ। अब लागौँ पुरा समाचारतर्फ। नेपालमा हालसम्म 68 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 5042 जनामा कोरोना पुष्टि भएसँगै हाल नेपालमा संक्रमितको संख्या 3,36,030 रहेका छन् भने सक्रिय संक्रमितको संख्या 48,711 रहेको छ। 3325 जनाको भने मृत्यु भएको जानकारी गराउन चाहन्छौँ। 2,83,994 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसमध्ये हालसम्म काठमाडौँमा 787 जना, ललितपुरमा 223, मोरङ 164, रूपन्देहीमा 191 र भक्तपुरमा 162 जनाको मृत्यु भएको छ। र अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। न्यायाधीश कार्की र भट्टराईलाई संवैधानिक इजलासबाट बाहिरिन महान्यायवक्ता वडालको आग्रह। महान्यायवक्ता प्रमेश वडालले न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईलाई प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सुनाइका लागि गठित संवैधानिक इजलासबाट बाहिरिन आग्रह गरेका छन्। र यसैगरी दर्शकवृन्द अर्को समाचारतर्फ लागौँ। विघटन मुद्दा 11 न्यायाधीशले हेर्न नमिल्ने भनी दिएको 11 एउटा निवेदन फिर्ता, अरू सबै दर्ता। प्रतिनिधि सभा विघटनका मुद्दा 11 न्यायाधीशले हेर्न नमिल्ने भनी दिएको निवेदन अधिवक्ता ज्ञानमणि नेउपानेले फिर्ता लिएका छन्। राजाराम घिमिरे, दीपक मिश्र लगायतले सोही माग राखिदिएको निवेदन भने दर्ता भएको छ। दर्शकवृन्द, निर्वाचन नगराउन प्रधानमन्त्री ओलीद्वारा सरकार पुनर्गठन भएको भन्दै शेखर कोइरालाको भनाई। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन नगराउन सरकार पुनर्गठन गरेको आरोप लगाएका छन्। कोइराला निवासमा शनिबार पत्रकारसँगको कुराकानीमा उनले काम चलाउ सरकारले निर्वाचनमा मिति घोषणा भइसकेको अवस्थामा सरकार पुनर्गठन गरेर गलत नाजिर कायम गरेको बताएका छन्। र यसैगरी ललिता निवासमा जग्गा धनीलाई 21 दिने सूचना जारी। मालपोत कार्यालय दिल्ली बजारले बालुवाटार स्थित ललिता निवासको अतिक्रमित जग्गा सरकारको नाममा फिर्ता ल्याउन प्रक्रिया थालेको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले आइतबारबाट एक सार्वजनिक सूचना जारी गरी जग्गा सरकारीकरण प्रक्रिया थालेको हो। र यसैगरी PCR रिपोर्टमा फोटो नचाहिने, हवाई उडान खुला गरिएको मुलुकबाट नेपाल आउन यात्रुले अनिवार्य रूपमा बारकोड तथा फोटो सहितको PCR report negative ल्याउनु पर्ने भन्दै अनौठो मापदण्ड राखिएपछि सुरु भएको चर्को विरोधका कारण सरकारले तत्काल यो निर्णय फिर्ता लिएको हो। राजदूत बन्न स्नातक तह नचाहिने। गत वैशाख अन्तिम साता विभिन्न 11 देशमा राजदूत नियुक्ति सिफारिस गर्नु पूर्व मन्त्री परिषदले विगतमा मन्त्री भइसकेका उम्मेद्वारहरूको नियुक्तिको हकमा स्नातक तहको अध्ययन नचाहिने भएको भन्दै निर्देशिका संशोधन गरेको छ। र यसैगरी विवादमा तानिए महतो। सरकारमा सहभागी भए लगतै उपप्रधान तथा सहरी विकास मन्त्री राजेन्द्र महतो आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिएका छन्। शपथ लिएर पदभार ग्रहण गर्न मन्त्रालय पुगेको महतोले शुक्रबार बहुल राष्ट्र राज्य स्थापना गर्ने पार्टीको एजेन्डा भएको र त्यसलाई अघि बढाउनकै लागि सरकारमा सहभागी भएको अभिव्यक्ति दिएपछि उनी राष्ट्र विखण्डन गर्ने देश दिशामा केन्द्रित भएको भन्दै सत्तारूढ र विपक्षी दलका नेताहरूले आलोचना गरेका छन्। सामाजिक सञ्जाल र सडकमा विरोध सुरु भएको छ दर्शकवृन्द। र यसैगरी महामारीमा स्वास्थ्य मन्त्री फेरिएको फेरियै कोरोना संक्रमणमा सरकारले प्रभावकारी भूमिका निर्वाह नगरेको भन्दै आलोचना भइरहेका बेला पुनः स्वास्थ्य मन्त्री फेरिएका छन् दर्शकवृन्द। कोरोना महामारी यता चौथो स्वास्थ्य मन्त्रीको जिम्मेवारी शेरबहादुर तामाङले शुक्रबारदेखि सम्हालेका हुन्। र यसैगरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। महासेठलाई किन बोलाइयो परराष्ट्र मन्त्रीमा? भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका बेला कार्यदक्षतामा कमजोर ठहर गरेर 18 महिना अघि हटाइएका रघुवीर महासेठ एकाएक उपप्रधानमन्त्रीमा पदोन्नतिसहित परराष्ट्र मन्त्री बनेपछि राजनीतिक र कूटनीतिक वृत्तमा धेरैजना अचम्मित भएका छन्। र अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। बिरामी कुरुवालाई प्रति छाक रु 20मा खाना खुवाइरहेको नेपालगञ्जको समूह। नेपालगञ्ज स्थित फेरी अस्पतालमा परिसर गत 8 महिनादेखि अञ्जनी माता रसोईले प्रति छाक 20 रुपियाँसम्म मानिसहरूलाई खाना खुवाउँदै आएको छ। कोभिड महामारी बीच बिरामी र कुरुवालाई लक्षित गरी नेपालगञ्ज उपमहानगरपालिकाको सहकार्यमा सुन्दरकाण्ड मित्र मण्डलले सञ्चालन गरेको अञ्जनी माता रसोईमा दैनिक 700 भन्दा बढीले खाना खाने गरेको बताइन्छ। कोरोना भाइरस नियन्त्रणका लागि लगाएको निषेधाज्ञाका कारण सबैजसो होटल तथा रेस्टुरेन्ट बन्द रहेको अवस्थामा अस्पताल परिसरभित्रै सुलभ दरमा खाना खान पाउँदा बिरामी कुरुवाहरूले खुसी व्यक्त गरेका छन् दर्शकवृन्द। र अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। रापसापको सञ्चालनमा ल्याउन निर्देशन। सेयर खरिदकर्ताले समयमै पैसा तिर्न नसक्दा कारोबार रापसापका लागि ब्रोकरले रकम सापट लिन पाउने कोष रापसाप सुनिश्चित कोष कार्यान्वयन योग्य बनाएर सञ्चालनमा ल्याउन नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई धितोपत्र बोर्डले निर्देशन दिएको हो। र यसैगरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। डिडिसीमा लापरवाही, सरोकारवाला नै कर्मचारीको कमजोरी लुकाउँछन्। गत चैत्र अन्तिम साता दुग्ध विकास संस्थान डिडिसीको बालाजु प्लान्टबाट उत्पादित प्याकेट दुधमा गन्ध आएको भनेर सर्वत्र आलोचना भयो। खाद्य वस्तुको गुणस्तर हेर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य निरीक्षक ईश्वर सुवेदीलाई पनि शङ्का लागेपछि उनले दुध परीक्षण गर्न ल्याब पठाए। झन्डै एक महिनापछि आएको रिपोर्टमा दुध फ्याटको मात्रा कम देखियो दर्शकवृन्द। र यसै गरी जताततै सुरुङ मार्गको अध्ययन गरिएको छ दर्शकवृन्द। नेपालमा सरकारले केही वर्ष यता सुरुङ निर्माणलाई उच्च प्राथमिकतामा राखी अध्ययनमा बजेट छुट्याउने गरेको छ। दर्जनभन्दा बढी सुरुङ मार्गलाई बजेटमा राखेर अध्ययन थाल्ने जनाए पनि आगामी आर्थिक वर्ष 3वटा मात्र निर्माण अघि बढाउन लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। र अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। लुम्बिनी प्रदेशका 38 स्थानीय तहका कोभिड कोषमा हेरफेर 5 करोड सहयोग। लुम्बिनी प्रदेशका 38 स्थानीय तहका कोभिड कोषमा हेरफेर इन्टरनेसनल नेपालले 5 करोड 3 लाख रुपियाँ सहयोग गरेको छ। कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि स्थानीय तहले खर्च गर्न सक्ने गरी शुक्रबार उक्त रकम जम्मा गरिएको हो। र यसै गरी हेपिने डरले परीक्षण गर्दैनन्। जनस्तरमा कोरोना संक्रमितलाई हेर्ने र गर्ने व्यवहार अझै नकारात्मक हुँदा मिल्दाजुल्दा लक्षण देखिए पनि परीक्षणको दायरा आउन सकेको छैन। रुगाखोकी ज्वरो देखिए पनि समयमै कोरोना परीक्षणको दायरामा नआउँदा तिनै व्यक्तिका कारण समुदायमा कोरोना संक्रमण फैलिएको छ। र यसै गरी अन्तिम समाचारतर्फ लागौँ दर्शकवृन्द। एयरपोर्ट र यातायात सम्बन्धी र परीक्षा सम्बन्धी पनि सम्पूर्ण जानकारी दिन चाहे दर्शकवृन्द। अहिले हालसम्म 75वटै जिल्लामा लकडाउन गरिएको जानकारी गराउन चाहन्छौँ र यसमा यातायात सम्बन्धी अहिले हाल बन्द रहेको जानकारी गराउँछौँ।